जीटीएस सभासद परेश तिर्कीजी हुनुहुन्छ अहिले। र विशेष आज 2024को जुन लोकसभा चुनाव सम्पन्न भइरहेको छ, तपाईँ विभिन्न समष्टिको विभिन्न एरियाहरू अहिले भ्रमण गरिरहेको हामीले देखिरहेका छौँ। र विशेष तपाईँले कस्तो महसुस गरिराख्नु भएको छ यो मतदानलाई लिएर, के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, योपालिको मतदान एकदम राम्रै हुँदैछ। आज जुन प्रकारले बीजेपी सरकारले 15 वर्षदेखि ढाँट्दै आइरहेछ, तर यो सबै जनता नै सचेत भइसकेको छ अहिले। र त्यो सचेतको नतिजा के हो भन्दाखेरि आज गोपाल लामा सरले सबै भोट दिनु बाध्यता भयो। किनभने जुन प्रकारको आज म जुन गाउँमा बसेको छु त्यही गाउँको जनार्दनहरू यति खुसी छ। आज जुन प्रकारले हामी अस्ति क्याम्पेनिङमा आउँदाखेरि यो गाउँको अवस्था र व्यवस्था देखेर उहाँहरूलाई एउटा आश्वासन दिएको छौँ हामी, भोट जित्नुको बादमा राम्ररी गरिदिनुहोस् होइन। अन्त यो गाउँको डेभलपमेन्टको लागि म स्वयं एज ए सभासद यो गाउँ बिच लाइनलाई चाहिँ म एउटा गोद लिने घोषणा पनि गरेको छु र यो गाउँलाई गोद लिएको छु। अब इलेक्सनको बादमा यो गाउँको अहिले नक्सा चेन्ज गर्नु छ, डेभलपमेन्ट गरेर, त्यो विषय छ।
र हजुर यहाँनिर आउँदाखेरि के के समस्याहरू देख्नुभएको थियो यो बिच गाउँको, लोहगढको बिच गाउँको?
धेरै समस्या छ। एउटा यो पछाडि मेरो पछाडिपट्टि हेर्नु हुँदैछ, यहाँनिर कुनै कनेक्टिभिटी केही थिएन र एउटा यो कलभर्टको व्यवस्था गरिदिउँ। र कलभर्ट पछि अब यहाँनिर गाउँभित्र पस्ने बाटो छैन, फेरि लाइट छैन, सोलर लाइटहरू छैन र यहाँ प्राइमरी स्कुलको पनि अवस्था निर्जीव अवस्था छ, त्यसले पनि बदल्ने र यहाँको नानीहरूको पढाइ लिएर पनि उहाँको शिक्षाको डेभलपमेन्ट गर्नेको लागि पनि पहल गर्ने र हेल्थ सेन्टर पनि आउँदैछ, त्यहाँ पनि त्यो गर्ने धेरैवटा चिज छ जुन चाहिँ गभर्मेन्टबाट आउने सहुलियत यहाँसम्म पुगेको छैन, त्यो चाहिँ सबै यहाँ उपलब्ध गर्ने।
लोहगढमा अहिले तपाईँ हुनुहुन्छ, यहाँको स्थानीय समस्याहरू तपाईँले हेरिराख्नु भएको छ र तपाईँ सुकुना पानीघट्टा समष्टि अन्तर्गत पर्ने जो सभासद हुनुहुन्छ नि, हामीले विभिन्न जग्गा एनालाइज गऱ्यौँ, हामीले हेऱ्यौँ र परेश तिर्की जो सभासद हुनुहुन्छ उहाँको कार्यदिनको धेरै सन्तुष्टहरू भएको हामीले जुन हाम्रो मिडिया एउटा अब्जर्भ हामीले गरेका छौँ, तपाईँको एउटा धेरै आशा पनि राख्नु भएको रहेछ। र विशेष अहिले तपाईँले लोहगढ मात्रै नभएर अन्य थुप्रै क्षेत्रहरू छ जो तपाईँको समष्टि अन्तर्गत पर्छ र मेन मेन मुद्दाहरू, मेन मेन विषयहरू, विकासहरू कस्तो कस्तो अन्य क्षेत्रलाई लिएर के के सोच्नु भएको छ?
विकासको मुद्दा भन्दाखेरि हेर्नुहोस्, आज निर्पानी बस्तीमा हेर्नुहोस्, त्यहाँनिर ठुलो मुद्दा चाहिँ के छ भन्दाखेरि गोर्खाल्यान्ड पाउनु जतिको मुद्दा छ, उहाँको जमिनको मुद्दा छ, उहाँको प्रजापट्टाको मुद्दा छ। आज हामी त्यो प्रक्रिया जब हामी 2022मा सभासदको भोट भयो त्यति बेला हामी आश्वासन गरेको थियौँ उहाँको लागि कि जस्तो भोट जित्छौँ उस्तो हामी यहाँको प्रजापट्टा दिलाउँछौँ भनेर। र आज तपाईँहरू नै रिपोर्ट लिनु सक्नुहुन्छ डल्लै हाम्रो निर्पानी क्षेत्रमा उहाँ प्रजापट्टा सँगैसँगै एकदम ओरिजिनल खतियान पाइरहेको छ। र त्यसरी नै हाम्रो चेङ्गामा पनि प्रजापट्टाको छ, उहाँ पनि जमिनहीन जस्तो छ, जमिन त आफ्नो छ तर आफ्नो नाममा छैन, त्यहाँ पनि एउटा ठुलो मुद्दा जमिनको छ र त्यहाँको पनि हामी प्रोसेसमा हालिसकेको छौँ। र त्यसरी नै सबै जग्गामा आफ्नो आफ्नो समस्या छ होइन। सबभन्दा ठुलो कुरा अब हामी कमान बस्तीमा बस्ने, कमान एरियामा के छ, कमानको लागि पनि हामी पट्टा होइन खतियान चाहिन्छ। हामी गभर्मेन्टसँग यो माग राख्नेछौँ, हामीलाई चाहिँ ओरिजिनल खतियान चाहियो भन्ने हामी गभर्मेन्टको समक्षमा राख्नेछौँ। त्यसरी नै विभिन्न क्षेत्रमा विभिन्न आफ्नो आफ्नो समस्या छ र पानीघट्टा क्षेत्रमा हेर्नु गयो भने एउटा 50 बेडेड हस्पिटल पनि हामी स्याङ्सन गराइसकेको छौँ र यो ब्लक लेभल हस्पिटल हुनेछ र यस क्षेत्रका तराईको लागि चाहिँ धेरै राम्रो भएर जानेछ। त्यसरी नै बिस्तारै बिस्तारै हामी यहाँनिर ब्लक अफिसहरू पनि सर्ने हाम्रो प्लानिङ गर्दैछौँ।
अहिले तपाईँ यहाँनिर आउँदाखेरि है, यहाँको जनता जति पनि जनताहरू छ हामीले देखिरहेको छौँ, हाम्रो फ्रेममा पनि क्याच भइसकेको छ होइन। तपाईँलाई सबै आफ्नो गार्जेन जस्तो मानिरहेको छ है, सबै खुसी नै हुनुहुन्छ जस्तो लाग्दैछ, के भन्नु चाहनुहुन्छ यसमा?
होइन, अब यो गाउँ बिच लाइन, अब यो मेरो गाउँ हो, अघि पनि भनिसकेँ, अस्ति पनि आएर घोषणा गरेको छु सबैमा यहाँको दुःख सुख विकास गर्ने जिम्मेवारी म लिएको छु भने अब गरेर पनि देखाउनेछु। र मेरो सबै आयो बाबा दिदी बहिन मनके सबै कहन आप ये गाउँ मोर जिम्मेवारी में है तो एकदम खुसी से रहा, पिए खाएकबाट ध्यान देवे न के गाउँ के किस प्रकार से बना पामिन ऊबाट ध्यान देवे के, यही भन्नु चाहन्छु।
र हजुर जितप्रति कतिको आश्वस्त हुनुहुन्छ?
एकदम हाम्रो गोपाल सरको जित एकदम निश्चित छ, कुनै दुई मत छैन हामी, किनभने सबै समतल र पहाडको ग्राफहरू हेर्दाखेरि हामी अगाडि नै छौँ र एकदम जित हाम्रो निश्चित छ।
हुन्छ।
Thank you.
गाउँकोहरू के बोल्न चाहनुहुन्छ तपाईँहरू?
र तपाईँको यसपालिको भोट कसलाई?
यसपालिको भोट चाहिँ साँच्चै नै एउटा भन्नै पर्दा साँच्चै नै अचम्मकै भइरहेको छ। जुन हामीले सोचेको भन्दा पनि राम्रो भइरहेको छ। यो बिच गाउँ जस्तै हाम्रो सभासद श्री परेश तिर्कीज्यूले भन्नुभयो, उहाँ एडप्ट गरेको यो गाउँ र अहिलेसम्म हुन नसकेको सभासद चुनावको टाइममा जब म जब सभासद हुन्छु त्यतिखेर चाहिँ म पुल निर्माण गरिदिन्छु भनेर सभासदले जुन दिएको वचन साँच्चै नै त्यो एउटा साँचो रूपमा तत्कालै सबभन्दा सभासदको कार्यकालको पहिलोचोटि चाहिँ यो एउटा पुल निर्माण हुन सक्यो। त्यसको लागि चाहिँ सभासदलाई चाहिँ हामी लोहागढवासीको पक्षबाट धेरै धन्यवाद र अझै पनि धेरै।
अब यो गाउँलाई पाकिस्तान भन्छ कि भन्दैन त?
अब भन्दैन, हामी बिच गाउँ भन्छौँ, अब बिच गाउँ भन्ने, पाकिस्तान भन्दैन।
अब बिच गाउँ भयो है, पहिले पाकिस्तान थियो। यसको श्रेय चाहिँ कसलाई दिन चाहनुहुन्छ?
किनभने होइन, यसको श्रेय नै पुल हो। किनभने त्यति बेला सम्पर्क विच्छेद थियो, पुल थिएन।
हजुर,
अन्त र हामी माथिल्लो गाउँको बिच गाउँमा आउन नसक्ने, तल्लो गाउँको पनि बिच गाउँमा आउनु नसक्ने, यो बिच गाउँको उता पनि जानु नसक्ने, बर्खामा त एकदम कनेक्सन नै थिएन, डिस्कनेक्ट हुनुको कारणले नै यो गाउँलाई पाकिस्तान भनेको हो।
बर्खामा त झन् साह्रो बिग्रियो।
र अब चाहिँ लोहागढको बिच गाउँ हाम्रो सभासदज्यूले पनि भनेको छ, अब पाकिस्तान निकावे भनेको छ।
अब चाहिँ लोहागढको बिच गाउँ भयो। हजुर,
अब चाहिँ पाकिस्तान कहेक नाखे हमार बिच धुरा कहेक पड़ी कही के चाहिँ बिच धुरा कहेक पड़ी कही के हमार सभासद भी कहिए ओहे लागेन एखन से हमार मन मस्तिष्क से पाकिस्तान चाहिँ हटाप, बिच धुरा कहेक पड़ी, बिच लाइन कहेक पड़ी, बिच धुरा कहेक पड़ी।
हजुरको नाम बताइदिनु।
र मेरो गोपाल बमजन, म यहाँको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा लोहागढ शाखाको अध्यक्ष।
Thank you.
ल, तपाईँहरूलाई पनि च्यानललाई पनि धन्यवाद।